Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास बैंक तयारीको सेट 29 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यो सेटमा चाहिँ स्मार्ट जिकेले अनलाइन स्टुडेन्टहरूलाई दिँदै गरेको जुन होम असाइनमेन्ट रहेको छ त्यसको आठौँ दिनवाला पेपर लिएर उपस्थित भएको छु। र यदि तपाईँहरू पनि एडिबिएलको क्लास लिन चाहनुहुन्छ भने www.smartgkonline.com visit गर्नुहोला अथवा हाम्रो नम्बर रहेको छ 9869999545, त्यसमा कल गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। र यस्तो तपाईँहरूले होमवर्क चाहिँ डेली रूपमा पाउन सक्नुहुनेछ। 2500 रुपियाँ तिर्नुभयो भने डेली होम असाइनमेन्ट, त्यस्तै डेली मक एक्जाम र मक एक्जाम सकिने बित्तिकै तपाईँहरूले रिजल्ट पनि त्यति बेला तुरुन्तै पाउन सक्नुहुनेछ। र लाइभ क्लासेस पनि डेली हुने गर्दछ र साथसाथै शनिबार चाहिँ इन्टरेक्सन क्लास हुन्छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा, त्यो पनि तपाईँहरूले फ्री रूपमा पाउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ खण्ड क सामान्य ज्ञान तथा कानुनी व्यवस्था। र यस खण्डको पहिलो प्रश्नमा रहेको छ, निम्नमध्ये कुन खेललाई एसियन खेल 2018मा पहिलो पटक सामेल गरिएको थियो? कुरास खेललाई चाहिँ पहिलो पटक सामेल गरेको थियो एसियन खेल 2018मा। त्यस्तै दोस्रोमा रहेको छ, कुन राणा प्रधानमन्त्रीको पालादेखि नेपालमा जनगणना लिने कार्य थालिएको थियो? चन्द्र शमशेरको पालामा। त्यस्तै स्वतन्त्र प्रेस सूचकाङ्क 2018मा नेपाल कतिौँ स्थानमा रहेको थियो? 106औँ स्थानमा रहेको थियो। त्यस्तै रेशम खेतीका लागि प्रसिद्ध रेशम विकास केन्द्र कहाँ अवस्थित छ? बनेपामा। त्यस्तै नेपालमा चिनिया इन्टरनेट सेवा कहिलेदेखि जोडिएको हो? विक्रमसम्म 2074 पुस 28 गते। त्यस्तै ब्याङ्क अफ the year 2018 कुन ब्याङ्क हुन सफल भयो? NMB bank. त्यस्तै मृत्यु संस्कारमा फाल्गुनन्दले किरियापुत्रीले कति दिन बाँड्ने नियम बनाएका थिए? 10 दिन। त्यस्तै लिच्छवी कालमा केन्द्रमा बस्ने जनतालाई के भनिन्थ्यो? पौर भनेर भनिन्थ्यो। त्यस्तै पाँचौँ पारिवारिक बजेट सर्वेक्षण 2070-71 नेपाल राष्ट्र ब्याङ्कद्वारा कहिले जारी गरिएको थियो? विक्रमसम्म 2072 भदौ 31 गते। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय एन पिस अवार्ड प्राप्त गर्ने नेपाली महिला को हुन्? कौशिला चौधरी र शर्मिला थापा दुवै हुन्। त्यस्तै नेपाल प्रज्ञा परिषदको प्रथम सचिव निम्नमध्ये को हुन्? रामहरि शर्मा हुन्। त्यस्तै नेपालको पहिलो हुलाक टिकटको मूल्य कति थियो? 2 पैसाको थियो। त्यस्तै जनगणना 2068 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो? इलाम नगरपालिका, 19,427 जनसङ्ख्या रहेको छ इलाम नगरपालिकामा। त्यस्तै रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? इन्फ्रारेड रेज प्रयोग भएको हुन्छ। त्यस्तै आँसुको शक्ति कृतिका लेखक वा लेखिका को हुन्? सुनिता दनवार हुन्। त्यस्तै नेपालमा आमाको नामबाट नागरिकता कहिलेबाट दिन थालिएको हो? विक्रमसम्म 2063 मङ्सिर 10 गतेदेखि। त्यस्तै सिंहदरबारभित्र हेल्प डेस्कको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2074 फागुन 15 गते। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 225 वर्ग किलोमिटर। त्यस्तै अन्यको हेर्नुभयो भने राराको यहाँ 106 वर्ग किलोमिटर, त्यस्तै से फोक्सुन्डोको 3555 वर्ग किलोमिटर र शिवपुरीको चाहिँ 159 वर्ग किलोमिटर रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, ट्युबरकुलोसिस रोगको कीटाणु माइकोब्याक्टेरियम ट्युबरकुलोसिस पत्ता लगाउने वैज्ञानिक को हुन्? रोबर्ट कोच हुन्। त्यस्तै स्टेफाइलोकोकसको चाहिँ एलेक्जान्डर अक्स्टन, त्यस्तै क्लामाइडिया ट्र्याकोमेटिसको चाहिँ स्ट्यानिस्लस भन प्रोवाजेक, त्यस्तै क्लेब्सिएला निमोनियाको चाहिँ एडविन क्लेब्स। त्यस्तै विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ? 10 अक्टोबरका दिन। त्यस्तै हिन्दू धार्मिक मान्यता अनुसार ब्रह्माजीको उत्पत्ति केबाट भएको मानिन्छ? कमलको फुलबाट। विश्व भन्सार सङ्गठन वर्ल्ड कस्टम्स अर्गनाइजेसनको प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियमको ब्रसल्समा र यसको स्थापना चाहिँ सन् 1952 जनवरी 26 तारिकका दिन भएको थियो। त्यस्तै चामलको दानामा नेपालको नक्सा बनाउने प्रथम व्यक्ति को हुन्? तेजबहादुर पौडेल। त्यस्तै हेजिङ फन्ड केसँग सम्बन्धित छ?
हेजिङ फन्ड चाहिँ जलविद्युत क्षेत्रमा लगानीसँग सम्बन्धित रहेको छ। त्यस्तै बहावका आधारमा कन्काई नदीलाई कुन स्तरको नदी मानिन्छ? दोस्रो स्तरको नदी मानिन्छ। अब अर्को रहेको छ होम असाइनमेन्ट अन्तर्गतको विषयगत प्रश्नोत्तर। पहिलोमा रहेको छ, नेपालको लेखा प्रणालीका प्रमुख सिद्धान्तहरू उल्लेख गर्नुहोस्। सरकारको आय र व्ययको अभिलेख तथा यथार्थ प्रतिवेदन गर्ने कार्यलाई व्यवस्थित गर्नका लागि लेखा प्रणालीका आधारभूत सिद्धान्तहरू अवलम्बन गरिन्छ। नेपालमा निम्न बमोजिमका लेखा प्रणालीका सिद्धान्तहरू अवलम्बन गरिएका छन्, जसमा रहेको छ दोहोरो लेखा प्रणालीको सिद्धान्त, कानुनी सिद्धान्त, आर्थिक वर्षको सिद्धान्त, परल मूल्यको सिद्धान्त, बजेट नियन्त्रणको सिद्धान्त, सरलता एवं एकरूपताको सिद्धान्त र प्रतिवेदनको सिद्धान्त। दोस्रो प्रश्न रहेको छ, व्यावसायिक लेखा प्रणाली भनेको के हो? कुनै पनि व्यवसायको आर्थिक कारोबारको व्यवस्थित अभिलेख गर्ने प्रक्रिया तथा सोको प्रतिवेदन गर्ने श्रेष्ठ प्रणालीलाई व्यावसायिक लेखा प्रणाली भनिन्छ। यो लेखा प्रणाली सेवामुखी भन्दा नाफा नोक्सानमुखी हुने गर्दछ। कुनै पनि व्यवसायको यथार्थ नाफा नोक्सान चित्रण गर्नु यस लेखा प्रणालीको प्रमुख उद्देश्य रहेको हुन्छ। यो लेखा प्रणाली नगदमा आधारित नभई प्रोद्भावी लेखामा आधारित भएकोले नगद तथा उधारो कारोबारको अभिलेख राखिन्छ व्यावसायिक लेखा प्रणालीमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, दोहोरो लेखा प्रणाली भनेको के हो? नेपाल सरकारले दोहोरो लेखा प्रणाली अपनाउनुका उद्देश्य उल्लेख गर्नुहोस्। कुनै पनि आर्थिक कारोबारमा दुई पक्ष हुन्छन्, एकबाट प्राप्त हुन्छ जसलाई डेबिट भनिन्छ भने अर्कोलाई चाहिँ भुक्तानी वा क्रेडिट भनिन्छ। त्यस्तै यदि प्राप्त गर्ने र भुक्तानी गर्ने दुवै पक्षलाई प्रभाव पार्ने गरी अभिलेख राख्यो भने उक्त पद्धतिलाई दोहोरो लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारको ऐना भनेकै डेबिट र क्रेडिट हो। आर्थिक कारोबार ठिक हुनका लागि डेबिट र क्रेडिट बराबर हुनुपर्दछ। आर्थिक कारोबारमा त्रुटि हुन नदिनका लागि कारोबारको यथार्थ अवस्था पत्ता लगाउनु यसको मूलभूत उद्देश्य रहेको हुन्छ। दोहोरो लेखा प्रणालीको सुरुवात सर्वप्रथम इटालीबाट भएको थियो। यस प्रणालीका प्रतिपादक ल्युका प्यासियोली हुन्। नेपालको वर्तमान लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित रहेको छ। नेपाल सरकारले दोहोरो लेखा प्रणाली अपनाउनुका उद्देश्यहरू अन्तर्गत दोहोरो लेखा प्रणालीमा आर्थिक कारोबारमा संलग्न दुवै पक्षको लेखा राखिने हुनाले आर्थिक कारोबारमा त्रुटि हुने न्यून अवस्था हुन्छ, त्रुटि हुने समस्या चाहिँ न्यून हुन्छ। त्यसै त्रुटि वा गल्ती भइहालेमा दोहोरो लेखा प्रणाली अन्तर्गत सजिलै पत्ता लगाउन सकिन्छ। दोहोरो लेखा प्रणालीबाट आर्थिक कारोबारमा पारदर्शिता, स्वच्छता र विश्वास झल्किन्छ। सरकारी आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाए प्रतिवेदन बनाउन सहयोग पुग्छ। आर्थिक कारोबारको प्रारम्भिक अभिलेख गोस्वारा भाउचर, ब्याङ्क नगदी किताब, बजेट सिट, वार्षिक प्रतिवेदन लगायतका सम्पूर्ण कार्यमा शुद्धता कायम गर्नका लागि, त्यस्तै सरकारी नीति, योजना तथा बजेट निर्माणका लागि आवश्यक पर्ने आर्थिक कारोबारको जानकारी समयमा प्राप्त गर्नका लागि र आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउँदै सरकारी लेखा परीक्षण कार्यलाई सरल बनाउनका लागि रहेका छन्। हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा यदि तपाईँहरू पनि अनलाइन क्लास लिन चाहनुहुन्छ सुपथ मूल्यमा घरै बसी बसी भने हामीलाई सम्झनुहोला। हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com अथवा हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ 9869995445। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।